2-3 दिन भइसक्यो। हलोको सेप निकाल्नु गाह्रो छ है।
चर्को छ नि।
के अब कहाँसम्म चाहिँ उनी बोकेर लानु आफै खाँदैछ। ओइ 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 बाजे, सन्चै हुनुहुन्छ? सुन्यो साथीहरू, आँसु आउँछ ती दिनहरू होइन। कति बान हुन्छ? एक डोको एक बान हुन्छ तिमीमा? यहाँ हाम्रो मूल घर यहाँ है मित्रहरू। जाडोले के यो होइन रहेछ।
कुहेको होइन यी, जब यस्तो छ यो कुहेको होइन।
सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो आजको नयाँ भ्लग अनि भिडियोमा। सो अनि आज चाहिँ म कहाँ आएको छु भने ठ्याक्क मेरो जन्म घर, जन्म ठाउँ र जन्म गाउँ आएको छु है त। ठ्याक्कै अहिले चाहिँ म यहाँनिर तिप्पाको घरमा छु अहिले ठ्याक्कै म चाहिँ। अनि म मेरो घरतर्फ पनि जानेछु। सो मेरो घर चाहिँ अलिकति यतापट्टि माथिल्लोपट्टि पर्छ र मेरो घर चाहिँ लगभग अहिले देखाइहाल्ने छु म, अहिले भन्दिनँ, एकछिनमा देखाइहाल्ने छु। सो अनि प्रथम कुरा त सो ह्याप्पी होली सबैजनामा, सम्पूर्णमा ह्याप्पी होली। अनि गाउँघरको होली चाहिँ यस्तै छ। आज चाहिँ मेरो होली सोली गोली मार होइन। होली हिजो कता कता बाटोतिर चाहिँ मैले देखिरहेको थिएँ। म त हिजो उता धुमाबाट तरेको, यता सेखा तरेको धुमाबाट बाटोतिर कता कता चाहिँ बच्चाहरू खेल्दै देखेको थिएँ मैले। अनि आज चाहिँ होली पूर्णिमा भनेर खास आज चाहिँ मानिन्छ मान्नुको लागि चाहिँ, तर तराईतिर आज भव्य खेल्छ पनि तराईतर्फ चाहिँ। सो त्यही हो, ह्याप्पी होली सम्पूर्णमा। अनि यो भिडियो आउन्जेल अलिकति अबेला पनि होला जस्तो लागेको छ, ढिलो ढिलो पनि हुन्छ जस्तो लागेको छ, किनकि नेटवर्कको प्रब्लम छ, अलिक ढिलो आउँछ जस्तो लागेको छ यो भिडियो चाहिँ तपाईँहरूको सामु है साथीहरू। अनि अहिले चाहिँ म ठ्याक्क मेरो यता हाम्रो मूलघरको टारघरतर्फ जानेछु। टारघरबाट सट्टै माथि निक्लेर चाहिँ माथि घरतर्फ पनि निक्लिनेवाला छु है त म। सो ल के सो ल साथीहरू, म यता पुछा टारघरपट्टि झरेको छु होइन। अनि ट्याक्क यहाँनिर आइपुगेको छु। यहाँभन्दा मुनि चाहिँ देख्न सक्नुहुन्छ ऊ फिर्की हालेर पानी भिजाएर पनि भएको छ तलतिर होइन। पानी नपरेको कारण चाहिँ त्यो भन्ने तल पानी जमेको चाहिँ खेत हो त्यो होइन। अनि यहाँ हाम्रो बाजे हुनुहुँदो रहेछ, यहाँ हुनुहुन्छ है त। बाजेले मलाई चिनिसक्नुभयो जस्तो लाग्यो क्या, हिजो भन्नुभयो होला बोजूले। बाजे सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
साइला होइन?
हजुर ज्यू बाजे, सन्चै हुनुहुन्छ?
ए सन्चै।
के भएछ कानमा तपाईँको?
यो बाँसले अस्ति
ला धेरै लाग्यो
यो त यो चाहिँ भित्र बाँस हालेको त टाउको भित्र पसेको।
बाँसको चेपमा।
अँ यो निकालौँ भनेको त
अनि ऊ काकाहरू हुनुहुन्छ त, काकालाई काट्न भन्थ्यो नि काकालाई, ऊ परमेश काकालाई।
हजुर। कुन चाहिँ पर माथि छ डाँडा गाउँमा। हिजो कहाँ उत्र्यौ?
म त उता मावलाबाट डाइरेक्ट आएको।
यहाँ गैरीघर मलदेखि?
हजुर पुरानो बाटो, हजुर पुरानो बाटोहरू, पुरानो बाटो हिँड्दै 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 आएको नि, पुरानो बाटोहरू त्यस्तै रहेछ बाटो त है बाजे।
ए यतादेखि? ए ए ल ल ठिक छ ठिक छ। के भिडियो बनाउँदैछ?
ए हाम्रो बाजे हुनुहुन्छ। अँ बाजे, सुन्निनु भयो कि हो तपाईँ त?
हँ
सुन्निनु भयो कि मोटाएकोमा सुन्निनु भएको छ कि हो तपाईँको गाला?
के भन्यो? होइन
ए धेरै पो चिथारेछ त है मासले तपाईँलाई,
ए त सुनेको पनि होला ठन्डाले
सुन्नेको पनि हुन्छ अलिक चिसोले। हाम्रो चाहिँ यता बाजे हुनुहुन्छ, रमेशको बाउ बाजे भन्नुहुन्छ हाम्रो बाजेलाई चाहिँ।
अलिक।
रमेशको बाउ भन्दा चाहिँ चिन्नुहुन्छ सबैजनाले।
ल ल ठिक छ ठिक छ। खै अब यहाँ बजारु पनि छैन चियापानीहरू यताउता।
सबै हाल्न आँट्नु भएको यो? ए हुन्छ बाजे।
यसलाई फेर्नुको लागि कोसिस गरेको छु मैले।
यहाँ घर चाहिँ।
अनि मेरो हारो बिजोग छ। म कान अलिक सुन्दिनँ फेरि होइन।
हजुर बाजे,
यही छ मेरो बिजोग।
एउटा त लगाइसक्नु भएको रहेछ है। अब तँ निकाल्नु हुने?
यस्तो त
तँ निकाल्ने बाजे?
निकाल्छु।
एकछिन सघाउँछु यहाँ बाजेलाई म। बाजेले खम्बा बदली गर्दै हुँदैछ, अनि मैले एउटा चाहिँ उचाल्न सघाएँ बाजेले एकछिन होइन। यहाँनिर बिचको चाहिँ छेउको त त्यति गाह्रो हुँदैन। यो चाहिँ पुरानो डोबमा निकाल्दै हुनु, पुरानो डोबको निकाल्दै हुनुहुन्छ बाजेले खाल्टा। ल बिस्तारै गर्दै गर्ने बाजे।
हुन्छ।
हस्। गाउँघरमा साथीहरू बुढाबुढी मात्रै छन्, अब सबै सहर लागिसके, बुढाबुढी बाजे बोजूहरू मात्रै हुनुहुन्छ अब। त्यही हो। अनि यहाँबाट सरकरा भएर ऊ पनि निक्लिनु पर्ने छ। यहाँ माथि हाम्रो बर्खेहरू छ। यता तलतिर चाहिँ पुरै बाँदर लाग्छ क्या यहाँनिर साथीहरू, यहाँ बाँदर लाग्छ। ऊ यो तलको टहरा चाहिँ बाँदर रुङ्ने बनाएको हो, यो चाहिँ यो बाँदर रुङ्ने बनाएको हो। अनि घाम पनि यहाँ आइपुगिसक्यो है। अनि माथिको त्यो डिल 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 देखेको चाहिँ अहिले त देखेको छैन, एकछिनतिर देख्छ होला सायद अहिले मजाले। यो चाहिँ सबै चख्याको भेगी है, टुप्प चख्याको भेगी। अनि यता उसो उसो छ है झ्याट। सबैतिर मकै लगाइसक्नु भएको छ रहेछ होइन। यो चाहिँ पहेँले फलिरहेको रहेछ, यसपालि पहेँले फलेको रहेछ। अनि यहाँबाट उता सबै भिर छ, यहाँभन्दा मुनि पनि जग्गाहरू चाहिँ छ है, बारीहरू छ। यो देखेको भन्दा मुनितिर पनि बारीहरू चाहिँ छ। अनि पारिपट्टिको बारी देख्न सक्नुहुन्छ नि फेरि, यस्तो बवाल छ है खेत त। पछि धानको सिजनमा बब्बाल देख्छ त्यहाँनिर। मासतिरको देख्दै हुनुहुन्छ होला होइन माथितिर। अब म माथि यता डाँडामा निक्लिने छु। यता डाँडापट्टि अलिक नेटवर्क चल्छ, यता घरपट्टि चाहिँ नेट चल्दैन। यो खन्युको बोटो यत्रो ठुलो, यो बिच गरामा छ है त तलतिर माथितिरको सेन्टरमा। अनि यतातिर है यतापट्टि डाँडापट्टि छ, म यतापट्टि निक्लिन्छु ल। ल भैँसीहरू यहाँ छ। ए हान्छ कि यो झाँठाले सुतिरहेछ यहाँ। ए हान्छ जस्तो गर्छ त। यसको सिङ हेर्नु साथीहरू, बा नर्सिङ जस्तो घुमिरहेछ। यो चाहिँ पाडाको गोठी हो, माथि गोरुको गोठ। हाम्रो मूल घरको मतान घर मात्रै देखाएको छ, मूल घर लडिसकेको छ है त्यहाँको। यो टार घर। सो ल साथीहरू, ठ्याक्कै अहिले चाहिँ म हाम्रो पहिलेको पुरानो डाँडा भन्ने ठाउँमा आएको छु। अनि डाँडाबाट चाहिँ पारितिर हेर्दै हेर्दै ठ्याक्कै हाम्रो दाजुको घरमा निक्लिरहेको छु अहिले चाहिँ होइन। अनि दाजुहरू चाहिँ परतिर हुनुहुन्छ होइन, कुचो लिने मान्छे पनि भएको रहेछ उतापट्टि, त्यता पनि देखाउने छु। अनि पारिपट्टिको पेलुङको भ्यू चाहिँ हल्का देखिरहेको छ यहाँबाट होइन। पहिले चाहिँ मजाले देखिन्थ्यो, यो यतापट्टिको रुखहरू सानो सानो थियो नि त, यो रुखहरू तलसम्म यो पहेँलोहरू सानो सानो थियो। अनि यहाँनिर चौतारी थियो, यहाँबाट त्यो उता पारी हेर्दा वारिपार देखिन्थ्यो क्या, ऊ उतासम्म देखिन्थ्यो। यो पेलुङ देखेको चाहिँ। अब यहाँबाट बजार भएर जानु पऱ्यो भने चाहिँ सिधै पेलुङ पुग्नुपर्छ है। यता हाम्रो अघि तल परमेश अङ्कलको बाबा तल देखाउँदै थिएँ मैले, उहाँहरूको यतापट्टि पनि घर छ, यो एउटा घर हो। यहाँ बोजू हुनुहुन्छ, यहाँ बोजू हुनुहुन्छ। अनि यहाँ काका यतै हुनुहुन्छ अरे। अनि आलुबारी देख्न सक्नुहुन्छ, यो वारपार आलु है, आलुबारी। अनि यहाँनिर कुचो लिने मान्छे हाम्रो दाजैले यसरी हलो बनाउँदै हुनुहुन्छ। यता हाम्रो ओर्गन काका, यता हाम्रो सर्वधन दाजै। दाजै हलो बनाउनु भयो कति दिन भयो?
यो 2-3 दिन भयो भाइ।
2-3 दिन भइसक्यो। हलोको सेप निकाल्नु गाह्रो छ है।
चर्को छ नि।
यो तपाईँले सिक्नुभयो कि यतिकै बनाउनु आयो तपाईँलाई यो?
यो फर्स्टचोटि हो, सिक्दै गरेको मैले।
ए पहिलो नै हो यो? के चिलाउने हो दाजु?
चिलाउने।
चिलाउने। हलोको सेप यसरी बनाइन्छ। अब गाउँमा त यो गाउँमा दुःख गरेर बस्नु र गाउँ पर्खिराख्नु भनेको चाहिँ हाम्रो दाजु काकाहरू मात्रै हुनुहुन्छ है। नभए प्रायः सबै छोडेर गइसकिसक्यो। के कसो बाबै?
एकदम ठिक हो भाइ।
भतिजौ?
भतिज।
भतिज चढ्यो हात।
यहाँनिर कुचो किन्न भएको रहेछ यता अङ्कलहरू चाहिँ। कुचो बेच्नु कहाँ पुऱ्याउनुहुन्छ अरे?
यो धुलाबारी।
धुनाबारी भन्ने कता रहेछ हौ?
हजुर।
यो के अब बोकेर लानुहुन्छ कि गाडी आउँछ तपाईँहरूको?
यो गाडीमा लानुपर्छ।
के अब कहाँसम्म चाहिँ उनी बोकेर लानु? अनि बोक्नु त बोक्नै पर्छ आधी बाटो त अब कतै।
हाईमा लानु पर्यो। अनि
माथि निकाल्नु डाँडामा?
हजुर, ट्रक चढाउनु पर्यो, ट्रक चढाएर तराई लानु पर्यो।
कुचोको पुला पुला यहाँ खरिद गर्न भएको रहेछ उहाँहरू चाहिँ छ्याप्प लाएर। आज सक्नुहुन्छ क्या दाजु हलो?
सकिन्छ भाइ, अब यति हो।
पटपट्टि बाँझो फुटाउने हलो बनाउँदै हुन्छ हाम्रो दाजुले, होइन दाजु?
अलिक चाम्रो हुँदो है तास्नु पर्ने त।
चाम्रो हुन्छ नि।
सो ल साथीहरू, आज हाम्रो यहाँनिर भैँसीले राँगा खोजेछ अनि राँगा हाल्दै हुनुहुन्छ। भर्खर राँगा खोलेर तल झार्नुभएको छ। अनि म चाहिँ यतापट्टि निक्लेको थिएँ। अनि हाम्रो बाजे पनि हुनुहुन्छ है। हाम्रो बाजे चाहिँ माथि गएर आउनुभएको अरे, कामेको खुकुरी उता आउनुभएको रहेछ। बाजे चाहिँ गलेर यहाँ डिलमा बसेर हेर्दै हुनुहुन्छ। अनि उस तल छ हाम्रो राँगा भैँसी चाहिँ तल छ है, राँगा लाउँदै हुनुहुन्छ। पट्टि यहाँ मेरो मूल घरतर्फ। अनि यहाँ मौरीहरू छ है, म देखाउँछु है। मौरीहरूलाई चाहिँ अलिकति ठाउँ राम्रो भइरहेको अरे होइन, यो टालेको पनि छैन र नि त साथीहरू। छ त चाका, ए यस्तो पो रहेछ मौरी त। लाइटको बनाऊँ त। ए जाडोले के यस्तो मैले टालेको पनि रहेन नि त यो। यहाँ अर्को घर पनि छ, यहाँ निक्लिन्छ त्यो पनि। ए मौरीहरूको यो सबै लाउनु चाहिँ खोजेको रहेछ, जाडोले के छैन चाकै। ए पल्लोपट्टि दुलो रह नि त यार, यस्तो त छ नि। यसरी अलग्ग अडाएको मात्रै रहेछ। माउ चाहिँ डुँड चाहिँ कुरेर बसेको रहेछ। ए यस्तो रही। ए साथीहरू मौरी त खै त सबै चाका अलिअलि लगाएको आफै खाँदैछ। ओइ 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 चिलो के माकुरी, यस्तो रुखको उसले मात्रै छेकेको रहेछ यार। अलि मैले टाले भए त लाउँथ्यो होला यार। यो अलग्गै बाहिरबाट देख्छ नि त। यो मूल घर है। कुचो थुत्नार्नु भयो कि हो?
हजुर होइन, यहाँ सुटुनी खनेको भाइ।
कुचो थुत्नार्नु भयो कि हो? ए छिप्पेछ है,
हजुर हजुर, सुटुनी खन्दैछु।
सबै छिप्पेछ नि कुचो पनि।
छिप्पै यो हुँदैन अब।
ऊ माथि पनि टन्नै पो थिएछ त।
हजुर थियो नि, मनै गर्नु भएन भाइहरूले।
ए माथि पनि थिएछ। ए कुचो त्यहाँ सुटुने छ, त्यहाँ चाहिँ
हजुर यहाँ सुटुनी छ त,
त्यहाँ सुटुने छ। ए मतान घर ए माथि चढेर ल। ओ यो मूल घर चाहिँ यस्तो छ है होइन। त्यहाँ सुटुने खन्दै हुँदो रहेछ, त्यहाँ जानु पऱ्योमा। अनि मतान घर चाहिँ यहाँ छ है। ल साथीहरू, यहाँ चाहिँ हाम्रो तिम्माले आधी डोको जस्तो खनिसक्नु भएछ, यहाँ छ है सुटुने चाहिँ। अनि आज चाहिँ यो सबै खन्नुहुने अरे। यो बेलो चाहिँ थुतिसक्नु भएको रहेछ यहाँसम्म। अनि यो र यो माथिल्लो गरा पनि छ है, यहाँ माथिल्लो गरा यो गरा छ है। अनि त्यो टपको गरा चाहिँ खनिसक्नु भएको छ अरे। कुच्चोहरू हेर्नु न, लथालिङ्ग छ कुच्चो। अनि यो पल्लोको सानो गरा सानो फोक्रा यहाँ पनि छ अरे। यो सबै खन्दाखेरि कति डोको जस्तो हुन्छ होला?
3 डोको जति हुन्छ होला अब।
3 डोको मात्रै आउँछ होला?
यसमा 2 डोको आउँछ होला, माथिल्लोमा 1 डोको आउँछ होला। थोरै थोरै छ नि त, त्यहाँसम्म खनेको छ, यहाँसम्म खनेको छ।
कति बान हुन्छ? एक डोको एक बान हुन्छ तिमीमा?
हुन्छ।
एक बान हुन्छ। अनि यहाँ हाम्रो मूल घर यहाँ है मित्रहरू, मूल घर यस्तो छ है मित्रहरू हाम्रो। यो पल्लो मतान घर हो, मतान घर चाहिँ लडेको छैन, मूल घर चाहिँ लडिसकेको छ है। यस यहीँ चाहिँ बिजुलीको पोल पनि छ यहाँनिर, बिजुली लाइनहरू। अनि पारिपट्टि चाहिँ बिक्कटोल पर्छ साथीहरू, यहाँदेखि उता स्याट्ट लाएर। ल साथीहरू है, म चाहिँ अहिले ठ्याक्कै मेरो घरमा निक्लेको छु होइन। अनि मेरो घर चाहिँ यस्तो भइसकेको छ है अहिले, देख्न सक्नुहुन्छ। अनि यहाँ आल्चा र आडु फुल यस्तो छ दुईवटा। यहाँनिर चाहिँ कुणै कुणै भइसकेको छ यार सबै। ओइ झन्डै लडे।
यस्तो छ यार घर लडेर यार साथीहरू, अनि बेलैमा केही गर्नु सकिएन, घर लडेर यस्तो छ। यो सुँगुर खोर पनि यस्तो घारी छ यार, आम्माम 3 दिन चाहिँ लाग्ने रहेछ सफा गर्नुको लागि। अनि माथिसम्मको बारी छ, यहाँ माथि बारी चाहिँ यहाँसम्म छ। यतापट्टि आडु फुल्दैछ, चिउरीको रुख। अनि यो बुढो शिरीष हो, यो चाहिँ शिरीषको रुख हो, धेरै बुढो यो। यो शिरीष हामी बच्चा हुँदा पनि यत्रै थियो जस्तो लाग्छ, अहिले पनि यत्रै नै देख्दैछु यो शिरीषलाई मैले। बरु यो नयाँ चिउरी उम्रेर यत्रो भइसकेछ है, चिउरी दुधिलाहरू। यहाँ तलपट्टि चौतारा छ, ठिक्क तलपट्टि बरको रुख छ। अनि पारीबाट चाहिँ पारी धामी गाउँ भयो, माथि बाँझे फलाटेतिरबाट भयो भने चाहिँ हेर्नु पऱ्यो भने चाहिँ देख्दैन। यहाँ चाहिँ यो हाम्रो घर चाहिँ देख्दैन पनि थियो, यो ठुलो बरको रुखले गर्दाखेरि नदेखिने पनि हो। करेला घारीहरू यहाँ खनेको रहेछ। के भन्नु यार साथीहरू, के बोल्नु यार, म केही बोल्दिनँ है। यहाँ दुधिलो फलेको रहेछ, ए लटरम्म दुधिलो फलिरहेछ है। यस्तो दुधिलो यो फलेको दुधिलो देख्दै हुनुहुन्छ होला नि तपाईँहरूले। ए के भन्नु होइन, समयहरू दुधिलोको दाना खाएर पनि बितेको दिनहरू छ है। सम्झिँदाखेरि अब नसम्झौँ होला होइन, अहिले ती पलहरू होइन। यो मेरो घर, म सोचेको थिएँ यहाँ चाहिँ 1 घन्टा जस्तो लाग्ला, यता यो चाहिँ सोधेर पोलपाल गरिदिनु पर्यो भनेर सोचेको थिएँ, तर नहुने रहेछ है। यस्तो धेरै कुँडो रहेछ कि फेरि मेरो कपडा त्यही खालको छ नि त, अनि कुँडो एकैछिनमा टिप्छ है। यो घर छाउनु पाएको भएदेखि ढल्ने चाहिँ थिएन साथीहरू होइन, तर यो घर ढल्ने समयमा धेरै सानो सानो पनि थियो होइन, अलि मसिनो पनि थियौँ नि त, निकै साल भयो घर ढलेको पनि होइन। बिस्तारै यस्तो छ। यो के हो यो यस्तोहरू, यो सिँढी थियो यहाँ, यो माथि अगाडि चढ्ने सिँढी थियो है, स्टेप ट्याक ठक। आडु फुलेर अहिले लटरम्म भएको रहेछ आडु चाहिँ। अनि यताबाट जाने मूल घर जाने बाटो यो थियो। यो तल्लो गरामा चाहिँ ड्याम्मै पुस्तकारी रोप्नुहुन्थ्यो मम्मीले, वारपारै पुस्तकारी हुन्थ्यो यहाँनिर। अनि पछिबाट उम्रेको यो उत्तिसहरू त थिएन, उत्तिसै यत्रो ठुलो भएछ बढेर है, देख्नु हेर्नु सक्नुहुन्छ। अनि माथिको यो दुधिलोको रुख जुन देख्दैछ नि, यो दुधिलो रुख, यो दुधिलोको रुखमा पनि रात कटेको समयहरू छ क्या, यस्तो दिनहरू छ है। सम्झी ल्याउँदाखेरि त आँसु आउँछ नि हौ साथीहरू, आँसु आउँछ ती दिनहरू होइन। अहिले सब बाँझोबारी भइरहेछ, यहाँ पहिरो झरेछ, यहाँ दुईवटा ढुङ्गा लडिरहेछ। यो मलताको रुख पनि उम्रेर पनि यत्रो भइसकेछ, यो कहिले उम्रेको हो। ठ्याक्कै घर चाहिँ यस्तो छ है, मेरो गाउँको घर चाहिँ यस्तो छ होइन। अब यस्तै समस्याहरू त्यस्तै परेर छोड्नु पर्यो, हिँड्नु पर्यो साथीहरू है। के गर्नु, समयले कुन बेला कहाँ पुऱ्याउँछ भन्ने अत्तोपत्तो हुँदैन है। सोचेको थिएँ मैले कच्चा लिएर आएको थिएँ, यो चाहिँ म यो झोड फाड्नु पऱ्यो भनेर सोचेको थिएँ, तर धेरै रहेछ क्या, धेरै नै छ। यो 1-2 घन्टामा नसकिने रहेछ यो। यो तल्लोपट्टिको घारी, यतापट्टिको घारी होइन। फुर्सद मिलेछ भने गर्नेछु भन्ने लागिरहेछ है। अनि गाउँको बारी त हो, यस्तै त हुन्छ साथीहरू है होइन। ढुङ्गा घारीहरू सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो माथिको झरेछ, यो घुर्बिस चाहिँ लटरम्मै फुल्छ, जहिले पनि फुल्छ। सालेपछि चराहरू एकदम खेल्छ, रमाउँछ त्यो घुर्बिसमा चाहिँ। यस्तो छ बारी, गाउँको बारीहरू यस्तै त हुन्छ साथी है होइन। ल साथीहरू, अहिले पनि ठ्याक्कै हाम्रो घर मुनिको चौतारामा आइसकेँ होइन। चौताराबाट चाहिँ ठ्याक्कै बरको रुखको फेदीमा छु म।
अनि यहाँ छ बरको रुख कि, यो बरको रुख त अनि उहिले जुगको नि त, यो बर चाहिँ पिपल चाहिँ छैन, पिपल रोप्नु चाहिँ भएको थियो तर मऱ्यो त्यो होइन। यतापट्टि खनेको रुख पनि यो बुढो हो, यिनीहरू बोट बिरुवाहरू हेर्नु सक्नुहुन्छ। अनि बाँदर यतातिर धेरै लाग्ने गर्छ, यहाँ मुनि मुनि चाहिँ बाँदर। यो खेत चाहिँ भिजाराम भएको छ होइन, खेत भिजाम भएको थियो। अनि चौतारीमा आएको छु अहिले चाहिँ म। यहाँको पहेँलो पनि ढलेछ, बुढो पहेँलो थियो होइन। अनि चौतारीको चाहिँ यसरी काट्नु भएको रहेछ, चौतारामा चाहिँ यतिको फाड्नु भएछ, यो काकाले फाड्नु भयो होला। अनि माथिको यत्रो फाड्नु पऱ्यो भनेर सोच्दै थियौँ अनि तर फाडिनँ। यो बाजे बराजुहरूको चौताराहरू है साथीहरू। यसो तल्लोपट्टि बस्ने ठाउँ यो, यहाँ बस्ने हो। अनि भित्तामा चौताराहरू, भारीहरू बिसाउने ठाउँहरू होइन। यस्तो बाँसहरू छ। अनि नछाटेर के यो घाँसहरू, अब मान्छेभन्दा घाँसहरू काटेर खुवाइन्छ बस्तीलाई, अब मान्छे नै छैन। अनि यहाँबाट चाहिँ उँधो तिप्पा घर जाने, उँभो मूल घर उता डाँडा निक्लिने, अनि यताबाट आएर चाहिँ यसरी उँभो पहिले हाम्रो घर जाने बाटो। अनि यो आल थियो यहाँनिर, अहिले त पानी पनि छैन। सो त्यो साथीहरू म चाहिँ बोल्दा बोल्दै फेरि मूल घरमै आइपुग्न आँटिसकेको छु होइन। छ्याप्प लगाएर यो ओढार चाहिँ एकदम दुलो ओढार थियो क्या, यो खप्पै भित्र पसेको अहिले त यता ढिस्कानाहरू झऱ्यो क्या र। यहाँभित्र चाहिँ खप्पै भित्र जानु गइन्थ्यो, भित्र गएपछि चाहिँ यता बाटो हिँड्ने मान्छेले नदेख्ने क्या। अनि यहाँभित्र त बसेर मान्छे हिँड्ने मान्छे तर्साउनु साह्रै मजा हुन्छ क्या, यहाँभित्र हट गरेर उफ्रेर क्या पुरै। आइपुगेछु फेरि मूल घरमै। ल भाजु खेतबाली मौरी त थुप्रै लामो भएको रहेछ नि त यहाँ, एक घार दुई घार तिन घार त यहीँ देखिसक्यो। अनि पर दुई घार थियो, चार पाँच घार हो। यो गुराँसको रहेछ जस्तो छ, यो गुराँसकै होला है त। उयो चाहिँ ढोलको हो, ढोल हो कि चाहिँ त्यो हर्केस हो त्यो, होइन ढोलै हो त्यो। यो गुराँसको डुँड होला, यो पहेँलोको जस्तो छ। हाम्रो मतान घर यो भित्रबाट लक हाल्नु भएको रहेछ। ल त यो साथीहरू होइन, म चाहिँ मासतिर कामहरू गर्नु पऱ्यो भन्ने निक्लेको थिएँ, फेरि अलिकति भोक भोक पनि लागिरहेछ नि त, त्यही भएर चाहिँ गरिनँ म झरेँ अहिलेको लागि चाहिँ होइन। ठ्याक्कै चाहिँ अहिले हाम्रो मतान घरमा, ए सरी मूल घरमा आएर चाहिँ म भिडियोलाई अन्त्य गर्न चाहँदैछु होइन। अनि सो त यो साथीहरू होइन, च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यो चाहिँ मेरो जन्म ठाउँ हो होइन, जन्म गाउँ जन्म ठाउँ भनौँ, हरू म हुर्केको ठाउँहरू भनौँ यो चाहिँ होइन। र यस्तो छ अहिले चाहिँ, यहाँ सबैजना चाहिँ गाउँको सबै सहर लागिसके, कोही विदेशतिर कोही कता, त्यस्तो कारणले चाहिँ अब गाउँहरू चाहिँ पुरै रित्तिसकेको छ है साथीहरू। त्यही भएर चाहिँ घरहरू पनि सबै ढलिसक्यो होइन। सो त्यही अब चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु, फेरि भेट्न चाहौँला, फेरि भेट्नेछौँ हामी नयाँ भिडियोको साथमा। ओके, आजलाई चाहिँ छुट्छौँ है त, कच्चाको साथमा हातमा लिएर चाहिँ बाई बाई गर्नु चाहे, बाई बाई साथीहरू।